नमस्ते, म मार्केट चोक सब स्टेसनको इन्चार्ज शम्भु सेवा परियार। हाम्रो यो पहिलाको 12 एमभिएको ट्रान्सफर्मरमा समस्या आएपछि हामीले यो लाहानबाट यो अहिले 30 एमभिएको ट्रान्सफर्मर ल्याएका छौँ। यसलाई हामीले अब जडान कार्य हुँदैछ। अब यसको एसेसरिज अब यो हामीलाई अहिले यो 60 टनको यो चाहिँ 30 एमभिएको ट्रान्सफर्मर 60 टनको भएको हिसाबले अब यसलाई उचाल्नको लागि ठुलो यसलाई बोक्न सक्ने क्षमताको क्रेन चाहिँ समयमै उपलब्ध हुन सकेन, होइन? त्यसले गर्दाखेरि म्यानुअली गर्न पऱ्यो। म्यानुअली गर्नुपर्दा अलि टाइम लाग्यो। तर मौसम एकदममा कुनै पनि त्यस्तो समस्या देखिएन भने अबको आइतबारसम्ममा चाहिँ यो ट्रान्सफर्मर चाहिँ चालु भएर अब आबुखैरेनी गोर्खालाई चाहिँ यहीँबाट विद्युत सप्लाई चाहिँ यहीँबाट दिन सकिन्छ।
त्यो त शम्भु सर, अब एउटा कुरो के भन्न चाह्यो भने आबुखैरेनी जुन एउटा बासिन्दाहरू छ, जुन मर्स्याङ्दी प्राधिकरणको अन्तर्गत, होइन,
हजुर। हजुर।
प्रभावित पनि हो, क्षेत्र पनि हो, होइन? अब अहिले त मैले अस्ति एउटा स्ट्याटस लेखेको थिएँ, साथ दिने कोही नभए पनि प्रकृति छ, भगवान् छ भनेको थिएँ कि। त्यस्तै अहिले यो बेलुका साँझ पानी परेर एकदम तपाईँको गर्मी कम छ, होइन? अस्ति तपाईँको हुन त अब प्राधिकरणको साथीहरूले पनि 1 बजे, राति 1 बजीसम्म काम गरेर 1:15मा लाइन सुचारू गर्नुभयो।
हजुर, हजुर।
त्यसलाई धन्यवाद छ। तर अलिकति यो स्लो नै भए जस्तो पनि एउटा जनगुनासो आइरहेको छ क्या मार्केटमा। यो काम बरु अलि डे नाइट भएर पनि गर्नुपर्ने, होइन, भन्ने कुरा। आज तपाईँको एक हप्ता भइसकेको छ। अब यो तपाईँले फेरि भन्नुभयो आइतबारसम्म सम्भवतः भन्नुभएको छ, होइन? अब यसलाई चाहिँ हजुर यहाँको इन्चार्जको हिसाबले चाहिँ शम्भु सरले चाहिँ यसलाई चाहिँ रात दिन भएर पनि कहाँ भन्नुपर्ने हो हामीले, होइन, त्यो गर्छौँ, किनभने जनताहरू अलिकति आक्रोशित पनि भइसकेको छ।
ढिलासुस्ती चाहिँ कुनै पनि हालतमा भएको होइन, ढिलासुस्ती नै भएन। यो फेरि कस्तो भने यो कामै चाँच्चै नै गर्न नमिल्ने नै हो कि यो। अनि यत्रो वेटको हेर्नु, अब यसलाई अनलोड गर्नै टाइम लाग्ने, त्यो अनलोड गरेर यहाँ ल्याउनकै लागि हामीलाई टाइम लाग्ने। अब मेन त क्रेन भइदिएको भए हुन्थ्यो, क्रेन आउन पनि अब 15-20 दिन लाग्ने, झन् समस्या नै भयो त्यो पनि।
अब यसलाई बाँकी इन्स्टल हो नि, वायरहरू त गरिनु हो नि, होइन?
हो, त्यसले गर्दाखेरि यस्तो छ। अब हामीलाई अलिकति कस्तो पनि छ भने अहिले लाइन त सुचारू भइरहेको छ, अलिकति लाइनको लेन्थ चाहिँ अलिकति दमौलीबाट अथवा उदयपुरबाट आउने भएको हिसाबले गर्दा अलि कुनै पनि ठाउँमा समस्या आयो भने लाइन अलिकति ट्रिपिङ हुने भएको हिसाबले गर्दाखेरि अलि ग्राहकहरूलाई चाहिँ के त्यो मनस पटलमा के छ भने टाढाबाट आएको लाइन नराम्रो छ, यो बिग्रिरहेको छ भन्ने हो, नत्र भए लाइन एकदम स्टेबल छ। अब उदयपुरबाट आए पनि, दमौलीबाट आए पनि लाइन चाहिँ एकदम स्टेबल छ। तर अहिले के भने हावाहुरी अचानक एकदम ठुलो हावाहुरी आएको हिसाबले गर्दाखेरि चाहिँ अलिकति समस्या आएको, नत्र भए अहिले
मैले कुरा रोकेँ। टाढाको डिस्टेन्स भएर नै हामीले बारम्बार तपाईँको प्राधिकरणलाई, जो मर्स्याङ्दीलाई, महाशाखालाई, होइन, मैले त्यो बेलामा तत्कालीन हाम्रो अहिलेको ऊर्जा मन्त्री र पहिलाको पूर्व एमडी, होइन, कुलमान घिसिङ सरलाई पनि मैले जानकारी गराएको थिएँ, होइन। उहाँले के भने अब यस्तै हो, हावा पानी लाइन एउटै हो, जहाँको लिँदैन। तर कसरी हामीले के हो भने उहाँले के भन्नुभएको थियो, अब यो लाइन दमौलीबाट आउँदाखेरि हजुरको यो लामो पर्यो, होइन, त्यहाँ हाँगा लाग्ने, यो के अरे पेट्रोलिङ गरेर कम हुने समस्या पर्छ भने त्यही पनि देखिरहेको छ, अहिले पनि त्यही भइरहेको छ, होइन। यही मार्कीचोकबाट हामी सस्टेनेबल हुने नै एउटा भनौँ न भएको नै हो। तर अहिले हामी मार्कीचोकमै यो प्रब्लम आउँदाखेरि, होइन, अलिकति जनताहरू धेरै एकदम तपाईँको उहाँहरू रिसले अहिले ऊ भइसकेको छ, यो प्रश्न बोल्दैछु, होइन। अलि छिटो अझै अब यो पहिला यो ट्रान्सफर्मर पनि अब पुरानै आयो भन्ने सुन्नमा आयो, पहिलाको, होइन। त्यस्तै अब अहिले आएको यो लाहानबाट आएको ट्रान्सफर्मर पुरानो त होइन नि?
यो प्रयोग भएकै हो, तर 1 वर्ष युज भएको ट्रान्सफर्मर, नयाँ ट्रान्सफर्मरै हो। अब 1 वर्ष पुरानो ट्रान्सफर्मरलाई अब नयाँ, त्यति पुरानो भन्न चाहिँ मिल्दैन है, यो अब नयाँ नै हो।
हजुर। हेर्दा पनि राम्रो देखाएको छ नि, देख्नु त। अब तपाईँ ढिलो नगरिकन के भनिदिनु पऱ्यो भने हाम्रो उपभोक्ता, तपाईँको उपभोक्ता र हाम्रो वडावासी र पालिकावासी र अब हाम्रो छिमेकी जिल्ला, होइन, तपाईँको शहीद लखन भयो, त्यस्तै गरेर तपाईँको गोर्खा या हाम्रो छ नि सबै मनोकामनाहरू सबैलाई। अब हुन त अहिले हामीले बजारमा बत्ती बलिरहेको छ, तर यो समस्याले गर्दा गाउँमा बत्ती बलेको छैन शम्भु सर। जस्तै अब अहिले हाम्रो वडा नम्बर 5मा, 6मा, होइन, छिम्केश्वरी हिले खर्कमा लाइन छैन 2 दिनदेखि। जस्तै यता देउरालीतिर पनि लाइन छैन, मलाई खबर आइरहेको छ। अब हामी त अहिले उज्यालोमै छौँ जेनतेन, तर यो मेसिनले गर्दाखेरि छिमेकी जिल्ला र हाम्रो अलिकति पालिकाभित्र पनि 5 नम्बर, 6 नम्बर जुन ग्रामीण भेग भन्छौँ नि हामीले, वहाँ चाहिँ लाइन छैन, बत्ती पनि अँधेरो भइरहेको छ। यो चाहिँ अब यथाशीघ्र यहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो कहिले हुन्छ यो जानकारी गरिदिन्छ।
यो चाहिँ यस्तो छ, अब के छ भने मलाई प्रष्ट भन्नुपर्दाखेरि यो चाहिँ मौसमले साथ दियो भने, होइन, पानी परेन भने आइतबार बेलुकासम्ममा चाहिँ होइन? अब यहाँबाट चाहिँ विद्युत प्रवाह चाहिँ यो सब स्टेसनबाट, यो अहिले देख्नुभएको 30 एमभिएको ट्रान्सफर्मरबाट चाहिँ कुनै समस्या आएन भने चाहिँ आइतबार बेलुकासम्मबाट यहाँबाट सप्लाई चाहिँ, विद्युत सप्लाई यहीँबाट हुन्छ है। काम चाहिँ एकदम द्रुत गतिमा छ। हामी बिहान 4 बजेबाट कन्टिन्युस काम गरिरहेको छौँ। हामी कर्मचारीहरू काममा चाहिँ अल्छी गर्ने होइन, त्यो ठग्ने यताउति गर्ने काम गरेकै छैनौँ। देखिरहनु बिहानैबाट, अस्ति पनि देख्नुभयो हेर्नु, राति राति गएर राति 12-1 बजीतिर राति गएर पनि साथीहरूले होइन, एउटा लाइट बालेर लाइन चलाउनु भएको छ। हामीले गर्नुपर्ने जति प्रेसर तपाईँहरूलाई छ, त्योभन्दा प्रेसर हामीलाई छ। हामीलाई माथि ऊर्जा मन्त्रालयबाट छ, एमडीको सचिवालयबाट छ, डिएमडीबाट त्यस्तै प्रेसरहरू आइरहेको छ होइन। त्यसैले काम चाहिँ एकदम द्रुत गतिमा छ। अब आइतबार बेलुकासम्ममा चाहिँ सप्लाई आउँछ है सर है।
हस् त, हस् त सर, धन्यवाद सर, हस्।